नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 8 स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयमा रहेर एकाइ 9 मा रहेको योग योगासँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, योग भनेको के हो? उत्तर, योग अर्थात् योगा भनेको शरीर, मन र आत्मालाई एकाग्रता, श्वास प्रश्वास तथा आसनको माध्यमबाट सन्तुलित र स्वस्थ राख्ने अभ्यास हो। प्रश्न नम्बर ख, योगको कुनै दुई महत्त्व बुँदामा लेख्नुहोस्। उत्तर, योगको कुनै दुई महत्त्व बुँदामा पहिलो भनेको चाहिँ योगले शरीरलाई लचकदार, बलियो र स्वस्थ बनाउँछ। दोस्रो भनेको चाहिँ योगले तनाव घटाई मनलाई शान्त, एकाग्र र सकारात्मक बनाउँछ। यसरी हामीहरूले योगका दुईवटा महत्त्वहरू लेखेका छौँ अनि योगा भनेको के हो भन्ने कुरा हामीले यहाँ लेख्यौँ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई सूक्ष्म योगासन किन आवश्यक हुन्छ? उत्तर, सूक्ष्म योगासन शरीरका जोर्नी, स्नायु र नसाहरूलाई बिस्तारै सक्रिय बनाउने अनि रक्त सञ्चार सुधार गर्ने तथा ठुलो आसन गर्न शरीरलाई तयार पार्ने भएकाले आवश्यक हुन्छ। सूक्ष्म योगासन चाहिँ शरीरका जोर्नी, त्यसपछि स्नायु र नसाहरूलाई चाहिँ बिस्तारै सक्रिय बनाउने र रक्त सञ्चार सुधार गर्ने, ठुला आसन गर्न शरीरलाई तयार पार्ने भएकाले चाहिँ यो आवश्यक हुन्छ। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई सेतु बन्धासनको अभ्यासले पार्ने सकारात्मक असर औल्याउनुहोस्। उत्तर, सेतु बन्धासनको अभ्यासले पार्ने सकारात्मक असर नम्बर 1, मेरुदण्ड लचकदार र बलियो हुन्छ। नम्बर 2, छाती, घाँटी र पिठ्युका मांसपेशीहरू सशक्त तथा सक्रिय हुन्छन्। नम्बर 3, तनाव, थकान र मानसिक दबाव घटाउन मद्दत गर्छ। नम्बर 4, पेट तथा पाचन प्रणाली सुधार गर्न सहयोग गर्छ अर्थात् हुन्छ, सहयोगी हुन्छ। यसरी हामीहरूले सेतु बन्धासनको अभ्यासले पार्ने सकारात्मक असरहरू लेखेर सकेका छौँ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई मकरासन कुन उद्देश्यले गरिन्छ? उत्तर, मकरासन शरीरलाई विश्राम, रिल्याक्सन दिन तथा थकित मांसपेशी विशेष गरी पिठ्यु र मेरुदण्डको तनाव कम गर्ने उद्देश्यले गरिन्छ। मकरासनले चाहिँ शरीरलाई विश्राम दिने र थकित मांसपेशी अनि विशेष गरी पिठ्यु र मेरुदण्डको तनावलाई कम गर्ने उद्देश्यले गरिन्छ। प्रश्न नम्बर च, यसमा भनेको छ हामीलाई हलासनको कुनै दुईवटा फाइदा लेख्नुहोस्। उत्तर, हलासनको कुनै दुई फाइदा। नम्बर 1, मेरुदण्ड लचकदार बनाउँदै पिठ्यु तथा गर्दनका मांसपेशी मजबुत गर्छ। नम्बर 2, पाचन प्रक्रिया सुधार गरेर पेटका समस्या कम गर्न मद्दत गर्छ। यसरी यो कुरा लेखेर सक्यौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई मकरासनको दुई चरणलाई दुई वाक्यमा प्रस्तुत गर्नुहोस्। उत्तर, मकरासनको दुई चरणलाई दुई वाक्यमा। सबैभन्दा पहिलो चरण रहेको छ भुइँमा पेटको बलमा सिधा सुत्ने र दुवै कुइनोलाई जोडेर हातको हत्केलाहरूलाई एक अर्काको माथि राखी चिउडोलाई हत्केलामा राख्ने। दोस्रो चरण भनेको चाहिँ दुवै खुट्टालाई फैलाउने, औँलाहरूलाई बाहिरतिर फर्काउने र शरीरलाई पूर्ण रूपमा आराम, रिल्याक्स छोडेर गहिरो श्वास लिने र छोड्ने। यो भनेको चाहिँ मकरासनको दुई चरणहरू हुन्। प्रश्न नम्बर ज, यसमा भनेको छ हामीलाई योग स्वस्थ जीवनको आधार हो, उदाहरणसहित स्पष्ट पार्नुहोस्। यो हाम्रो अन्तिम प्रश्न हो। यसको उत्तर हामीले स्पष्ट तरिकाले यस प्रकार लेख्न सक्छौँ। योग अर्थात् योगा हाम्रो मानसिक, शारीरिक र भावनात्मक स्वास्थ्यलाई सन्तुलित राख्ने महत्त्वपूर्ण अभ्यास हो। नियमित योग गर्ने व्यक्तिमा तनाव, चिन्ता र रक्तचाप कम हुने देखिन्छ, जसले जीवनलाई सुखद बनाउँछ। आराम र प्राणायामले शरीरलाई लचकदार, बलियो र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। जस्तै सूर्य नमस्कारले सम्पूर्ण शरीर सक्रिय बनाउँछ भने प्राणायामले मनलाई शान्त र एकाग्र राख्छ। त्यसैले योगले स्वस्थ शरीर, तन्दुरुस्त मन र दीर्घायु जीवन प्रदान गर्ने भएकाले यसलाई स्वस्थ जीवनको आधार मानिन्छ।
यसरी हामीहरूले यो कुरालाई यहाँ पुष्टि गरेका छौँ। यहाँबाट तपाईँले योगको महत्त्व के हो अर्थात् योगाको महत्त्व के हो र यसले के के फाइदा दिन्छ भन्ने कुरा मजाले यहाँ बुझिसक्नुहुन्छ। यति भएपछि पुग्छ। यसरी हाम्रो आजको लागि यो अन्तिम प्रश्नको उत्तर हामीले लेखेर सक्यौँ। यस प्रकार आज हामीहरूले एकाइ 9 रहेको योगासँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। पक्कै पनि तपाईँले सबै कुरा बुझ्नुभयो भन्ने विश्वास छ। कुनै पनि डाउट वा कन्फ्युज छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।